सबै व्यक्तिगत कामलाई थाती राखी समयको उचित प्रबन्ध मिलाएर कार्यक्रममा सहभागी बन्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत तथा जय नेपालको पवित्र शब्दले अभिवादन गर्दछु। परिवर्तनको लडाईँमा वीरगति प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति श्रद्धापूर्वक भावना श्रद्धाञ्जली अर्पण गर्दछु। अत्यन्तै सुझबुझपूर्ण नेतृत्व र जनताको साथबाट ऐतिहासिक जिम्मेवारी सफलतापूर्वक सम्पन्न गरेको मुलुकको सबभन्दा जीवन्त र ठुलो पार्टी नेपाली कांग्रेस यतिखेर सङ्कीर्ण मोडमा उभिएको छ। अधिक बहुमतसहित दुई तिहाईको अभ्यास गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा आफ्नो उद्देश्य र लक्ष्यमा विचलित भएको छ। सरकारको नेतृत्व गरिरहेको त्यो दल अहिले भ्रष्टाचारलाई संस्थागत गर्ने, अधिकारलाई केन्द्रीकरण गर्ने र सत्ता र शक्तिको चरम दुरुपयोग गर्ने, न्यायालयलाई समेत प्रभावित पारेर जनताको समस्या समाधान गर्नुको साटो तानाशाही शैलीमा सरकार सञ्चालन गरिरहेको छ। जनताका समस्या जिउका त्यो छन्, एक छाक खाना र एक चरो लगाउन पनि दौदौ परिरहेको अवस्था छ। यस्तो अवस्थामा नेपालको लोकतान्त्रिक आन्दोलनमा जेल नेल खाएका, आफ्नो सम्पत्ति सर्वस्वर्ण भएका नेपाली कांग्रेसका नेताहरू एकताबद्ध भई लोकतन्त्रको रक्षार्थ लाग्नुको साटो आपसी कचिङ्गलमा अल्झिरहनु दुःखको कुरा हो। जननायक बीपी कोइरालाको सक्रियतामा 2003 सालमा नेपाली राष्ट्रिय कांग्रेसको गठन भई 2006 सालमा नेपाली राष्ट्रिय कांग्रेस र नेपाल प्रजातान्त्रिक कांग्रेसबीच सम्पन्न एकीकरण पश्चात नेपाली कांग्रेस पार्टीले 104 वर्षसम्म जरा गाडेको एकतन्त्रीय जाने राणा शासनलाई अन्त्य गरी 2007 सालमा प्रजातन्त्र स्थापना गरेको गौरवपूर्ण इतिहास हाम्रो हो। 2015 सालको प्रथम संसदीय निर्वाचनमा दुई तिहाई मत प्राप्त गरी सरकार बनाउने अवसर प्राप्त गर्दा बीपी कोइरालाले सुवर्ण शमशेरजीलाई तपाईँको नेतृत्वमा पार्टीले बहुमत प्राप्त गर्यो, त्यसैले तपाईँले नै सरकार प्रधानमन्त्रीको नेतृत्व लिनुहोस् भन्दा सुवर्ण शमशेरले हाम्रो नेता तपाईँ बीपी कोइरालाजी हो, तपाईँले नै सरकारको नेतृत्व गर्नुपर्छ भनेर देखाएको त्याग, निष्ठा र इमान्दारिता आजका हाम्रा अग्रज नेताहरूले देखाउन नसक्दा पार्टीको यो अवस्था आएको हो। त्यो बखतको बीपी कोइरालाको सरकार पूर्ण रूपमा समावेशी थियो र सो सरकारले त्रिभुवन विश्वविद्यालयको स्थापना र क्रान्तिकारी भूमिश्रण जस्ता कार्यक्रमहरू अगाडि बढाउँदै गर्दा तत्कालीन राजा महेन्द्रले बलजफ्ती लोकतन्त्रको हत्या गरे। नेपाल तरुण दलको कार्यक्रमलाई सम्बोधन गरिरहेकै अवस्थामा नेताहरूलाई गिरफ्तार गरियो र 2070 साल पौष 1 गते प्रजातन्त्रको हत्या गरी सैनिक आडमा राजा महेन्द्रले सत्ता कब्जा गरे। निर्दलीय व्यवस्थाको सूत्रपात भयो। यसको विरुद्ध नेपाली कांग्रेस र यसका नेताहरूले निरन्तर संघर्ष गरिरहे। 2060 सालको विद्यार्थी आन्दोलन र 2042 सालको सत्याग्रह पश्चात मार्फत पञ्चायती व्यवस्थाका विरुद्ध सर्वोच्च नेता गणेशमान सिंहको नेतृत्वमा तत्कालीन वाममोर्चालाई समेत साथमा लिएर निर्णायक लडाईँ लडेको इतिहासलाई हामीले स्मरण गर्नै पर्दछ। कांग्रेस नेता कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा 2047 सालको संविधान निर्माण गरी दिगो विकासको अवधारणा लिएर सरकार अगाडि बढेको परिप्रेक्ष्यमा 2052 साल फागुन 1 गतेबाट नेपालमा फेरि अर्को उपद्रव सुरु भयो। वर्ग संघर्ष र गरिबी अन्त्यको नामबाट सुरु गरिएको 52 सालपछिको माओवादीको क्रियाकलाप, व्यक्ति हत्या र प्रजातन्त्र कमजोर पार्ने कार्यमा निरन्तर रोचक रह्यो। गाउँ गाउँमा जनताको सेवा गर्दै लोकतन्त्रको पहरेदारी गरिरहेका प्रजातान्त्रिक आन्दोलनका कैयौँ योद्धाहरूको ज्यान लिने काम भयो। राममणि ज्ञवाली, शिवलाल पोखरेल, भेषबहादुर छेत्री, मिनप्रसाद बेलबासे, परमचन्द श्रेष्ठ, तारापति पोखरेल, तेजप्रसाद पोखरेल र लीलाधर नेउपाने जस्ता योद्धाहरू आतंककारीको शिकार बन्न पुगे। कैयौंको संख्यामा विस्थापित भयो भने हजारौंको संख्यामा घाइते बनाइए। यो कठिन र भयावह स्थितिको अन्त्यको लागि नेपाली कांग्रेसका सभापति गिरिजा प्रसाद कोइरालाले तत्कालीन माओवादीलाई शान्ति प्रक्रियामा सहभागी बनाई दिगो शान्ति स्थापना गराई अर्को एउटा देश र जनताको लागि विशेष योगदान पुर्याएको जीवन्त उदाहरण हाम्रो सामु छ। 2065-63को ऐतिहासिक जनआन्दोलनबाट पुनर्स्थापित संसदबाट नेपालको अन्तरिम संविधान 2063 जारी गरी सार्वभौम सत्ता र राजकीय सत्ता पूर्ण रूपले नागरिकमा स्थापित भएको घोषणा गरियो। तत्कालीन माओवादीहरू संसदीय मूल्य र मान्यतालाई स्वीकार गर्दै संसद प्रवेश गरे। 2065 साल जेठ 15 गते संविधान सभाको पहिलो बैठकबाट राजतन्त्रको अन्त्य र संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको ऐतिहासिक घोषणा गरियो, जुन नेपाली कंग्रेसको नेतृत्वमा भयो। संविधान सभाबाट आफ्नो संविधान आफूले लेख्ने करिब 6 दशकदेखिको हाम्रो अभ्यासले सार्थकता प्राप्त गर्न सकेन।
पहिलो संविधान सभामा ठूलो दलको रूपमा रहेको नेपाल कम्युनिस्ट पार्टी र यसका नेताहरूले संविधान निर्माण गर्न सकेनन्। अरबौं रुपियाँ संविधान सभाको नामबाट खर्चियो, उपलब्धि शून्य भयो। दोस्रो संविधान सभाबाट नेपाली कंग्रेस पार्टी ठूलो दलको रूपमा स्थापित भइसकेपछि सभापति सुशील कोइरालाको नेतृत्वमा प्रमुख प्रतिपक्षी सबैलाई सहमतिमा ल्याई नेपालको संविधान 2072 जारी गरी कार्यान्वयनमा ल्याइयो। इतिहासले यही कुरा प्रमाणित गरेको छ कि कांग्रेसको नेतृत्व बिना कुनै पनि राजनीतिक वा संवैधानिक काम सम्पन्न हुन सकेका छैनन्। हामी कांग्रेस जनहरू क्रान्तिकारी पार्टी एवं गौरवमय गाथा बोकेको नेपाली कांग्रेसका सदस्य बन्न पाएकोमा गर्वले हाम्रो शिर उच्चो भएको महसुस हामीले गरिरहेका छौँ। हाम्रा अग्रजहरूले नेपालको लोकतान्त्रिक आन्दोलनको झण्डालाई अर्घाखाँची जिल्लामा कहिल्यै पनि झुक्न दिएनन् र हामीले पनि दिएनौँ र दिने पनि छैनौँ। शहीद मती भूषाल, टीकाराम घिमिरे, खिमानन्द फुरेल जस्ता पञ्चायतकालीन शहीदहरूले अर्घाखाँची कांग्रेसको इतिहासलाई रगतले सिंचित गरेका छन्। पुर्खाहरूको नासोलाई संरक्षण गरिराख्न र जीवन्तता प्रदान गर्न कैयौं योद्धाहरूले पटक पटकको आन्दोलनमा कठिन यातना भोग्नु पर्यो। त्यही पनि हरेस नखाई निरन्तर लागि परेर अर्घाखाँची जिल्लामा लोकतान्त्रिक झण्डा फहराइराख्न सफल पार्टीका सम्पूर्ण अथक योद्धा साथीहरूलाई एकपटक हार्दिक अभिनन्दन छ। तपाईँको कारणले कांग्रेस बाँचेको छ। 2054 सालको स्थानीय निर्वाचनको तितो अनुभव हामीसँग यथार्थ छँदैछ। सत्ताको चरम दुरुपयोग गरेर तत्कालीन एमाले स्थानीय तह कब्जामा लिएको हो। त्यसको दीर्घकालीन असर पार्टी पङ्क्ति र लोकतान्त्रिक मूल्य मान्यतामाथि नै परिरह्यो। यसबाट हामीले केही अनुभव बटुलेर स्थानीय सरकार कांग्रेसको बनाउनु पर्दछ भन्ने मुख्य एजेन्डा बनाई विगतको स्थानीय तहको निर्वाचनमा आफ्नो भूमिका दर्ज गर्यौं। 8वटा स्थानीय तह बनाउन राज्यले अनुमति प्रदान गरेको थियो। पटक पटक सरकारी बैठक तथा सर्वदलीय बैठक बिना कुनै निष्कर्ष टुङ्गे निष्कर्षमा पुग्न सकेनन्। अन्तिम पटक फेरि नेपाली कंग्रेस अर्घाखाँचीले आफ्नो पार्टीको परम्परा, जिम्मेवारी र जनताप्रतिको दायित्वलाई हृदयङ्गम गर्दै पार्टी कार्यालय बीपी स्मृति भवन सन्धिखर्कमा सर्वदलीय बैठकको आयोजना गर्यो। उक्त बैठकमा पार्टी जिल्ला कार्यालयको तर्फबाट प्रस्तुत गरिएको स्थानीय तहको पुनर्संरचनाको प्रस्तावलाई बैठकले सर्वसम्मत रूपमा जस्ताको तस्तै अनुमोदन गर्यो र आजको अर्घाखाँची जिल्लाको स्थानीय तहको संरचना बनाइएको हो। यसमा हामीलाई गर्व छ। खालि इतिहासलाई सम्झने मात्र होइन, वर्तमानमा समेत यही गर्नुपर्दछ ताकि त्यसले भविष्यको दिशा निर्देश गर्न सकोस्। हाम्रो ध्येय त्यही हो। स्थानीय तहको निर्वाचन तत्कालीन माओवादीसँग आवश्यकता र औचित्यको आधारमा हामीले कार्यगत एकता गर्यौं। स्थानीय सरकार हाम्रो छ। दुःखको कुरा प्रदेश तथा संघीय संसदमा कमजोरको सरकार रहेको छ। केन्द्रीय र प्रादेशिक सरकारका काम कारवाहीबाट जनता खुसी छैनन्। मूल्य मान्यता र विधिको शासनको धज्जी उडाइएको छ। अहिले हाम्रा सामु चुनौती र अवसर एकसाथ प्राप्त भएको छ। सरकारले गर्न नसकेको राम्रो काम र जनतामा पर्न गएको नकारात्मक असरलाई कांग्रेसले आफ्नो पक्षमा ल्याउन, कांग्रेस आपसी किचलो र सत्ता प्राप्तिको लालचा छोडी अलि आक्रामक रूपमा सडक र सदन दुवै ठाउँमा प्रस्तुत हुन सक्नुपर्दछ। विडम्बना प्रभावकारी रूपमा त्यस्तो हुन सकेको छैन। अर्कोतर्फ स्थानीय सरकार हाम्रो भएको हुँदा हामीले सम्पादन गर्ने कार्यहरू जनताको पक्षमा, विधि र पद्धतिको पक्षमा, सुशासन प्रदान गर्ने पक्षमा राम्रो हुन जरुरी छ। यस्तो गर्न सकिएन भने हामीलाई ठूलो चुनौती थपिनेछ। स्थानीय तहमा निर्वाचित पार्टीका साथीहरूप्रति पार्टी र हाम्रो ठूलो भरोसा रहेको छ। उहाँहरू बधाईको पात्र हुनुहुन्छ। तपाईँहरूको क्रियाशीलता, इमान्दारिता र जवाबदेहिताले संघीय संरचनामा जनताको विश्वास र भरोसा टिक्न सक्छ भन्ने नेपाली कांग्रेसको आगामी यात्रा कस्तो बनाउने भन्ने भूमिका पनि तपाईँहरूकै काँधमा छ। यतिखेर निर्वाचित प्रतिनिधि साथीहरू दोहोरो भूमिकामा रहनु भएको छ। नेपाली कांग्रेसको प्रतिनिधिको रूपमा सो पार्टीको नीति सिद्धान्तलाई अनुसरण गर्दै संगठनलाई व्यवस्थित बनाउने र अर्को निर्वाचन जिताउनको लागि विशिष्ट योगदान गर्ने, त्यसै गरी अर्को स्थानीय सरकारको रूपमा सबैलाई समेटी जनतालाई केन्द्रमा राखेर विकास निर्माणमा सरिक रहने, यी दुवै काममा सफलता दिलाउनको लागि सिंगो पार्टी तपाईँहरूको साथ र समर्थनमा रहने नै छ। पार्टीका स्थानीय समितिहरूले हिजो टिकट पाएको वा नपाएको आवेगमा आएर आग्रह वा पूर्वाग्रहमा होइन, निशर्त पार्टीबाट टिकट पाई निर्वाचित भएका साथीहरूलाई सहयोग गर्नु आफ्नो परम कर्तव्य हो। स्थानीय सरकारले गरेका कामको प्रचार प्रसार र उपभोक्ता समिति गठनमा पार्टीले नेतृत्व प्रदान गर्न कति पनि ढिलाइ गर्न हुँदैन। अब एकले अर्कोलाई दोष लगाएर होइन, सहयोगी बनेर पार्टी विस्तार र विकास एकसाथ अगाडि बढाउनु पर्छ। यो इतिहासले सुम्पिएको हाम्रो गहनतम जिम्मेवारी हो।
हामीले पार्टीका साथीहरूलाई पार्टी शुद्धिकरण अभियान, राष्ट्रिय जागरण अभियान, अन्तर्क्रिया तथा भेलाहरूबाट जागरुक बनाउने र प्रशिक्षणको माध्यमबाट प्रशिक्षित गर्ने प्रारम्भिक चरण पार गरिसकेका छौँ। सिकेको विषयवस्तुलाई व्यवहारमा उतारिएन भने सिकेको कुनै औचित्य नै रहँदैन। देशको कानुन अनुसार पार्टीको विधान लागू गरिएको छ। पार्टीको आन्तरिक संरचना अब अधिवेशन पश्चात स्थानीय संरचनामा रूपान्तरण हुँदैछ। हामीले 6वटै पालिकाहरूमा पार्टीको संरचना निर्माण गरिसकेका छौँ। पार्टी विधानको बारेमा जानकारी गराउने र क्रियाशील सदस्यको भूमिकाको बारेमा विस्तृत जानकारी गराउने अबको कार्य हुनेछ, कार्ययोजना हो। सबै मतभेदको समाधानको पालो महाधिवेशन नै हो। पार्टी केन्द्रले महाधिवेशनको क्यालेन्डर सर्वसम्मत रूपमा प्रकाशित गरिसकेको छ। नेपाली काङ्ग्रेसको विधान 2017 सालदेखि नवौं पटक संशोधन भइसकेको छ। पहिलो पटक 2051 साल फागुन 3 गते संशोधन गरिएको पार्टीको विधान पछिल्लो पटक 2050 साल चैत्र 12 गते संशोधन गरिएको हो। यसमा परिच्छेद 12 र धारा 73 को व्यवस्था गरिएको छ। नयाँ विधान भएको र सबैले सहजै प्राप्त नगरेको परिप्रेक्ष्यमा यसमा भएका मुख्य मुख्य कुराहरू संक्षेपमा उल्लेख गरेको छु। जसअनुसार परिच्छेद 2 को धारा उपधारा 1 र 2 मा नेपाली काङ्ग्रेस सदस्यता सम्बन्धी नयाँ व्यवस्था गरेको छ। यसमा नेपाली काङ्ग्रेसको सदस्यता दुई प्रकारको हुन्छ। क नेपाली काङ्ग्रेसको सदस्य, ख नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य। यसअघि व्यवस्था भएको नेपाली काङ्ग्रेसको साधारण सदस्यतालाई खारेज गरिएको छ। सदस्य बनेको एक वर्षपछि क्रियाशील सदस्य प्राप्तिको लागि योग्य ठहरिनेछ। आदरणीय साथीहरू, योभन्दा पहिला पार्टीको सदस्यता दुई प्रकारको हुन्थ्यो, एउटा साधारण सदस्य, एउटा क्रियाशील सदस्य। अब साधारण सदस्य भन्नेलाई चाहिँ हटाएर नेपाली काङ्ग्रेस सदस्य भन्ने राखिएको छ। प्रत्येक वडा कार्य समितिहरूले आफ्नो सदस्यताको उतार्ने ठेली रजिस्टर तयार गरेर त्यहाँ सदस्यता कटाउने, सदस्य पाएको मान्छेले, सदस्य पाएको व्यक्तिले एक वर्षभित्र क्रियाशील सदस्य प्राप्त गर्नेको लागि योग्य बन्ने भन्ने कुरा विधानमा उल्लेख गरिएको छ। धारा 4 को उपधारा 2, वडा कार्य समितिले पालिकामा पठाएको विवरण 2 हप्ताभित्रमा सदस्यता फारम उपलब्ध गराउनु पर्नेछ। पालिकाले पेश गरेको विवरणमा क्षेत्रले एक महिनाभित्रमा फारम दिनुपर्नेछ। यो क्रियाशील सदस्यको बारेमा उल्लेख गरिएको हो। अहिलेसम्म वडा कार्य समितिमा निवेदन दिनुभयो कुनै साथीले सदस्यता पाइयो भनेर वडा कार्य समितिले वास्तै गर्दैन। क्षेत्रीय कार्य समितिमा निवेदन दिनुभयो, त्यसले वास्तै गर्दैन। अब त्यस्तो गर्न पाइँदैन। आफूमा आफ्नो कार्यालयमा आएको निवेदन एक हप्ताभित्रमा हामीले फरवार्ड गरेर त्यसलाई अगाडि बढाउनु पर्ने संवैधानिक व्यवस्था पार्टीको विधानमा उल्लेख गरिएको छ। यसले वडा कमिटीहरूलाई अलिक व्यवस्थित गर्नको लागि केही प्रयासहरू गरेको छ।